नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कंग्रेसको 14औं महाधिवेशनको पहिलो चरण अन्तर्गत जिल्लाका सबै वडामा अधिवेशन सम्पन्न। केही जिल्लामा विवाद। नगर सभापतिका लागि पोखरा महानगरका 6 जनाको उम्मेदवारी। बाराको सिमरौनगढ नगर अस्पतालको चरम लापरवाही, सर्पदंशको बिरामीको उपचार नगरेपछि बिरामीको मृत्यु, आफन्तद्वारा अस्पतालमा तोडफोड। प्लान्ट क्वारेन्टाइन स्थापना नहुँदा कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा कामकाज ठप्प, आयात सामग्री नआउँदा भन्सार सुनसान, राजस्वमा प्रभाव। र इलामको देउमाई नगरपालिका स्थित पानीटार चिया बगान पर्यटकको रोजाइको केन्द्र बन्दै फिल्म सुटिङदेखि फोटो खिच्नेको लड्को। आजको प्रदेश समाचार सुरु गरौँ। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत गण्डकी प्रदेशको पोखरा महानगरमा 6 जनाको नगर सभापतिमा उम्मेदवारी परेको सम्बन्धी समाचारबाट। नेपाली कंग्रेसको 14औं महाधिवेशनको पहिलो चरण अन्तर्गत कास्की जिल्लाका सबै वडामा अधिवेशन सम्पन्न भएको छ। 4 गाउँपालिका र 1 महानगरपालिका रहेको कास्कीका 72 वडा मध्ये 66 वटामा निर्विरोध नेतृत्व चयन भएको कास्की कंग्रेसले जनाएको छ। पोखरा महानगर समितिको सभापतिमा भने 6 जनाको उम्मेदवारी परेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत पोखरा महानगर समितिको चुनावमा सभापतिका लागि 6 जनाको उम्मेदवारी परेको छ। निर्वाचित वडाध्यक्ष, पत्रकारदेखि जनप्रतिनिधि र व्यवसायीसम्मले शुक्रबार मनोनयन दर्ता गराएका हुन्। जसमा पोखरा 11 का वडाध्यक्ष मोहन प्रसाद बास्तोला, वडा 9 का वडाध्यक्ष रामराज लामिछाने, पत्रकार गंगाधर पराजुली, अर्का पत्रकार ज्योति हमालले पनि उम्मेदवारी दिएका छन्। त्यस्तै पोखरा उद्योग वाणिज्य संघका महासचिव सुरेन्द्र मान बिजुक्छे र कंग्रेस नेता मिलन तिवारी आगामी नेतृत्वको लागि प्रतिस्पर्धामा छन्। लामो समय पत्रकारिता गरेपछि नगर सभापति मार्फत सक्रिय राजनीतिमा प्रवेश गरेका गंगाधर पराजुलीले संगठनको तल्लो तहसम्म सबैलाई क्रियाशील बनाउन, सबै संघ संगठनलाई जागरुक र सक्षम बनाउन आफूले उम्मेदवारी प्रस्तुत गरेको प्रश्न पारे। पत्रकारितालाई बिस्तारै कम गर्दै पूर्ण राजनीतिमा होमिएको पनि उनले बताए। आफू कुनै गुटबाट प्रतिनिधित्व नगरेको जनाउँदै विशुद्ध कंग्रेस गुटबाट आफ्नो उम्मेदवारी रहेको पराजुलीको भनाइ छ।
आफ्नो उम्मेदवारी दर्ता गरेको छु। मेरो उम्मेदवारीमा प्रस्तावकको रूपमा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष समेत रहनुभएका नेपाली कङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि नारायण कोइराला र समर्थकमा नेपाली कङ्ग्रेसका नेता र यसभन्दा अगाडिको महाधिवेशनमा अध्यक्षका प्रत्याशी विमल बहादुर कार्की समर्थकमा रहनुभएको छ। मैले आफूलाई नेपाली कङ्ग्रेसको विगतमा रहेको साख जुन गुमेको छ, त्यो गुमेको साख फिर्ता गर्नका लागि नेपाली कङ्ग्रेसका तल्लो तहका कार्यकर्ता अथवा सदस्यहरूसँग राजनीतिक हिसाबले प्रशिक्षित गराउनका लागि।
महिलाहरूलाई अन्य पार्टीले मेयर, राष्ट्रपति बनाइसक्दा पनि कंग्रेसले दमन गरेर महिलाहरूलाई महत्व नदिएको बताउँदै आफूले उम्मेदवारी दिएको ज्योति हमालको भनाइ छ। अधिकार मागेर नपाएपछि आफूले विद्रोह गर्नु परेको उनको भनाइ छ।
अत्याचार हुन्छ त्यहाँ विद्रोह हुन्छ भनेर मैले यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पोखरा महानगरपालिकाको नगर सभापतिमा उम्मेदवारी दिएको छु। यो मेरो उम्मेदवारी किन भन्दाखेरि अब महिलाहरूलाई अन्य पार्टीले मेयर, मन्त्री, राष्ट्रपति बनाइसके, तर हाम्रो पार्टीले चाहिँ दमन गरेर महिलालाई महत्त्व नदिएकाले अधिकार मागेर होइन खोसेर लिनुपर्छ भनेर मेरो उम्मेदवारी दिएको छु। आशा छ क्षेत्रीय प्रतिनिधिहरूले मेरो यो कुरालाई साथ समर्थन गर्नुहुनेछ।
पोखरा महानगरपालिकाका अधिकांश वडामा निर्वाचन सम्पन्न भएको छ। अधिकांश स्थानमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिए पनि केही वडामा भने चुनाव भएको थियो। जिल्लाका पोखरा महानगरपालिका सहित 5 पालिकाका 72 वडामा क्षेत्रीय प्रतिनिधि र वडा एकाइ कार्य समिति चयन गरिएको र सभापतिमा 6 जनाको उम्मेदवारी परेको कास्की कंग्रेसका प्रवक्ता नवीन सिगदेलले जानकारी दिए।
अनि कास्कीमा पनि 18 गते वडा तहको निर्वाचनबाट 2019 जना क्षेत्रीय प्रतिनिधिहरू चयन भइसकेपछि अब माथिल्ला तहहरूको निर्वाचन सुरु भएको छ। र आज 25 गते हो, 25 गते चाहिँ पोखरा महानगरपालिकाका लागि सभापतिसहित पदाधिकारीहरूले आज आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ र सभापतिमा मात्रै 6 जनाको उम्मेदवारी परेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब क्रमिक रूपमा काङ्ग्रेस तोकिएका कार्यतालिका अनुसार निर्वाचन अगाडि बढ्नेछ र कास्कीमा अत्यन्त सद्भाव, अत्यन्त सभ्य, अत्यन्त भव्य ताकापूर्वक निर्वाचन सम्पन्न हुने म यहाँलाई जानकारी गराउन चाहन्छु।
आगामी असोज 9 गते पोखरा महानगर समितिको चुनाव हुँदैछ। पोखरा निर्वाचन समितिका अनुसार महानगरका 1370 जनाले मतदान गर्नेछन्।
अबको क्रममा प्रदेश 2 को बारामा सर्पदंशको बिरामीको मृत्युपछि अस्पताल तोडफोड भएको सम्बन्धी समाचार। बाराको सिमरौनगढ नगरपालिकाको नगर अस्पतालमा तोडफोड भएको छ। सर्पले टोकेका 1.5 वर्षीय बालकको समयमा नै उपचार नपाएर मृत्यु भएको भन्दै स्थानीय तथा आफन्तले अस्पतालमा तोडफोड गरेका हुन्। सिमरौनगढ नगरपालिका 2 मौवाई टोलका सुमेध गुप्ता शाहको छोरा अनुराज गुप्तालाई राति करिब 1 बजे सर्पले टोकेपछि सिमरौनगढ नगरपालिकाद्वारा सञ्चालित नगर अस्पतालमा पुर्याइएको थियो। बालकको अवस्था गम्भीर रहेको भन्दै त्यहाँबाट थप उपचारका लागि अन्यत्र लैजान स्वास्थ्यकर्मीले दबाव दिएपछि बच्चाको अवस्था गम्भीर भएकोले अन्यत्र पुर्याउन समस्या हुने भन्दै आफन्त आक्रोशित भएको अस्पतालले जनाएको छ।
चाहिँ सर्पले टोकेर आएको एराउन्ड 12:40 भन्दा माथि नै आएको र 12:50तिर चाहिँ आएको होला। एक्ज्याक्टली एराउन्ड चाहिँ भन्न एक्ज्याक्ट टाइम चाहिँ भन्न सकिन्न। आउन चाहिँ आयो बिरामी, हेर्ने बित्तिकै उसको स्टाफले, हाम्रो प्यारामेडिक्स स्टाफहरूले चाहिँ हिस्ट्री सोध्नुभयो। हिस्ट्री सोध्नको लागि त्यो एकदम जरुरी हुन्छ। नाउँ गाउँ सोध्न एकदम जरुरी छ, कतिको ड्युरेसनमा आएको छ, त्यसको लागि पनि क्लियर पेसेन्ट पार्टीहरूले सोद्धा पनि उनीहरूले भनेको थियो कि किन नाउँ गाउँको जरुरी छ, डाइरेक्ट इलाज गर्नु भनेर। तर हामीले एकदम जरुरी हुन्छ त्यो हिस्ट्री सोध्नको लागि, किनकि कतिको ड्युरेसनमा पेसेन्ट कति टाइम लगायो त्यो एकदमै जान्न जरुरी हुन्छ। अनि सबैभन्दा ठुलो के यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यदि पेसेन्ट पार्टीले लिएर आयो बिरामीलाई, त्यो बेला इभन पेसेन्ट पार्टीलाई पनि क्लियर कन्सेप्ट चाहिँ थिएन, हिस्ट्री थिएन कि सर्पले टोकेको छ कि छैन भनेर।
बालकको नगर अस्पतालमा उपचार हुन नसकेपछि सिमरौनगढबाट उपचारको लागि मोटरसाइकलमा कलैया लैजाने क्रममा कलैया अस्पतालसम्म पुग्दा नपुग्दै बाटोमा ज्यान गएको थियो। सिमरौनगढको नगर अस्पतालमै सुई लगाइदिएको भए बच्चा जोगिन सक्ने भन्दै आफन्त आक्रोशित भएका छन्।
कहता लोग कि जे कुछ देर रुके के पड़ी, कुछ देर रुके के पड़ी, ओकरा बादे में थाहा लागी कि केनिया बा। तो हमने रुकनी वही जा, रुकल रुकल लमसम हमने के 25 मिनट हो गई। तब कथी कही तरन कि बोलू हमरा पास बोलू वेंटिलेटर नहीं खे, तो ऑक्सीजन नहीं खे, एम्बुलेंस नहीं खे एलम। बोलू नंबर हम देता नहीं होता, बता देलन लिस्ट नंबर के, बोलू ए कोनो पर फोन करके बुलावा एम्बुलेंस आ लेके अपन जा।
बालकको मृत्युपछि आक्रोशित आफन्तले सिमरौनगढ नगर अस्पतालमा सेवा सुविधा केही नभएको भन्दै अस्पतालमा तोडफोड गर्नुका साथै स्वास्थ्यकर्मीमाथि हातपात समेत गरेका थिए। आफन्तले मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग गर्दै धरना समेत दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको प्रसङ्गलाई जोड्दैछौँ। प्लान्ट क्वारेन्टाइन स्थापना नहुँदा मासिक 12 करोड भन्दा बढी राजस्व संकलन हुने कपिलवस्तुको सुठौली भन्सार सुनसान बनेको छ। प्लान्ट क्वारेन्टाइन नहुँदा आइतबारबाट कृषिजन्य सामग्री आयात रोकिएपछि चहल पहल हुने सुठौली नाका सुनसान बनेको हो। मुख्य आम्दानी हुने वस्तु नै भित्र्याउन नपाए भन्सार स्थापना गर्नुको औचित्य नभएको कार्यालयको भनाइ छ। एक रिपोर्ट।
कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित सुठौली भन्सारबाट वार्षिक 1.5 अर्ब राजस्व सङ्कलन हुँदै आएको थियो। नाकामा 90% बढी राजस्वको हिस्सा कृषिजन्य वस्तुको आयात हो। क्वारेन्टाइन कार्यालय नहुँदा भन्सार कारोबारमा ठूलो प्रभाव परेको भन्सार कार्यालयले जनाएको छ। स्तरोन्नति भई ठूलो भन्सार भएको 3 वर्ष हुँदा समेत प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन र पशु क्वारेन्टाइन कार्यालय स्थापना हुन सकेको छैन।
भन्सार सञ्चालन भएपछि कामचलाउका रूपमा कृष्णनगरमा रहेको प्लान्ट क्वारेन्टाइनका कर्मचारीहरूले चेक जाँच गरी कागजात बनाउँदै आएका थिए। क्वारेन्टाइन कार्यालयले प्रतिवेदन अनलाइन सिस्टममा राख्ने गरेको छ। प्रतिवेदन नआएसम्म भन्सारको प्रज्ञापन पत्र नै भर्न नमिल्ने भएकाले कारोबारमा समस्या आएको छ। तर भन्सार विभागले साउन 20 गतेदेखि Nepal national single window system सञ्चालनमा ल्याएपछि भने भन्सारमा ठूलो समस्या आएको सुठौली भन्सार कार्यालयले जनाएको छ।
यो भन्सार विभागबाट नेपाल नेसनल सिङ्गल विन्डो लागू भए पश्चात यो 78 साउन 20 गते लागू भए पश्चात जुन यो कृषि उपजहरूको मालवस्तुको परीक्षण प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइनमा जुन परीक्षण भए पश्चात जाँचपास गर्ने गरिएको थियो। यो सिङ्गल विन्डो लागू भएपछि प्लान्ट क्वारेन्टाइनबाट दिँदै आएको सेवा अहिले बन्द गरियो। यस नाकामा क्वारेन्टाइन अफिसर नभएको कारणले प्लान्ट क्वारेन्टाइन, कृषि प्लान्ट क्वारेन्टाइन, पशु क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन यस नाकामा नभएको कारणले गर्दा यहाँ समस्या भएको हो।
कृष्णनगरमा रहेको क्वारेन्टाइनको कार्यालयबाट इन्ट्री पोइन्ट देखाएर भए पनि भन्सारमा कृषिजन्य सामग्री आयात हुँदै आएको थियो। मुख्य आम्दानी हुने वस्तु नै भित्र्याउन नपाइए भन्सार स्थापना गर्नुको औचित्य नभएको कार्यालयको भनाइ छ। साउन 20 गतेदेखि उक्त प्रक्रियामा जाँदा 3 दिनसम्म भन्सार प्रभावित भएको थियो। व्यापारीहरूको तरकारी फलफूल समेत सडेर गएको व्यवसायको गुनासो छ।
सबै समस्या छ, मर्का पनि परिरहेको थियो। हाम्रो गाडी जुन दिनभरि यता आउने गाडी, खाद्यान्न, कृषि, फलफुल, तरकारी र सबै आउने गाडी त्यहाँ कृष्णनगरबाट जाइरहेको थियो। हाम्रो जिल्ला यही हो, कपिलवस्तु हो, तर अहिलेसम्म गाडी घुमिरहेको थियो हाम्रो कृष्णनगरदेखि। यहीँ लाउनु पर्यो क्वारेन्टाइन, यो प्रणालीबाट जोइन्ट गर्नु पर्यो। यो एउटा हाम्रो अफिसबाट निर्धारित स्थापना गर्नु पर्यो क्वारेन्टाइनको लागि, कार्यालयको लागि यति सहयोग गर्नु पर्यो। अहिलेसम्म त केही भएन। म पटक पटक भनिरहेको थिएँ, 4 वर्ष भइसक्यो। त्योभन्दा त छोटी नाका ठिक थियो, ठुलो भएर केही मतलब भएन।
रूपन्देहीको बेलिया र कपिलवस्तुको कृष्णनगर नाकाको बीचमा पर्ने यो नाका पाएक पर्ने भएकाले व्यापारीहरू यही भन्सारबाट कारोबार गर्ने गरेका छन्। क्वारेन्टिन कार्यालय नहुँदा व्यापारीहरू भने बिस्तारै निरुत्साहित हुँदै गएका छन्। मन्त्री परिषदले निर्णय गरी क्वारेन्टाइन कार्यालय स्थापना नहुँदासम्म यो नाका अब नाम मात्रको हुने व्यवसायको भनाइ छ।
जसरी हाम्रो यताबाट जुन खाद्यान्नमा चाहिँ सागसब्जी, फलफुल, धान र गहुँ आइरहेको थियो यताबाट, अब टोटल हाम्रो सोनौलीबाट या कृष्णनगरबाट जानुपर्छ लिएर। अब हाम्रो जुन लगानी यता फसेछ, अब कसले निकाल्ने, कसले दिने? यताउता पैसा माग्दाखेरि के भन्छन्, बोर्डर बन्द छ, माल कहाँबाट लिएर आउने, के गर्ने, यति हाम्रो फसेछ। अब अघि एक वर्षदेखि आज आउँछ भोलि आउँछ यो प्लान्ट क्वारेन्टाइन अहिलेसम्म आएन। अनि सरहरू आउनु, हामी पटक पटक भनेको यहीँ सर यता ल्याइदिनुहोस्।
सुठौली भन्सार हुँदै खाद्यान्न, तरकारी, फलफूल लगायत सामग्री बढी आयात हुने गर्छ। सुठौली भन्सारको मुख्य आम्दानी नै कृषिजन्य वस्तु हो। त्यसैले जतिसक्दो चाँडो क्वारेन्टाइन कार्यालय स्थापना गर्न आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
अब लागू प्रदेश 1 को इलामको देउमाई नगरपालिका 3 मा रहेको पानीटार चिया बगानमा पर्यटकको आकर्षण बढेको सम्बन्धी समाचार। इलामको देउमाई नगरपालिका 3 स्थित पानीटार चिया बगानमा पछिल्लो समय पर्यटकको आकर्षण बढ्दै गएको छ। देउमाई नगरपालिका र प्रदेश 1 सरकारबाट प्रचार प्रसार आधारभूत पूर्वाधार निर्माण गरेपछि पानीटार क्षेत्र अहिले पर्यटकको मनोरञ्जनको केन्द्रसँगै फिल्म र म्युजिक भिडियो छायाङ्कन स्थल समेत बनेको छ। एक रिपोर्ट।
3 वर्ष पहिलेसम्म इलामस्थित देउमाई नगरपालिकाको पानीटारबारे पर्यटकलाई खासै चासो थिएन। चियाबारी भन्ने बित्तिकै कन्याम अन्तु मात्र बुझिने भएकाले पानीटार गुमनाम थियो। सम्बन्धित निकायले चासो नदिएकै कारण पानीटार ओझेलमा परेको थियो। तर अहिले देउमाई नगरपालिकाले प्रचार प्रसारलाई तदारुकता देखाएपछि अहिले पानीटारले काँचुली फेरेको छ। स्थानीयवासी मात्र होइन, अन्तर जिल्लाको पर्यटकको पनि नयाँ गन्तव्य बनेको छ पानीटार। कतै अग्लो र कतै होचो तर मिलेको चियाबारी यहाँको मुख्य आकर्षण हो। अन्तु बिर्स्याउने चिसो र पर्यटक तान्ने वनभोज स्थल यहाँको अर्को विशेषता हो। पर्यटक मात्र होइन, पानीटारमा अहिले चलचित्र खिच्ने र म्युजिक भिडियो बनाउने क्रम पनि सुरु भएको छ। इलाम सदरमुकामबाट करिब 30 किलोमिटरको दूरीमा पर्ने पानीटार पुग्न इलाम सदरमुकाम बिब्ल्याटी बजार, नेपालटार र गाग्रे भन्ज्याङ भएर पानीटार पुगिन्छ। पर्यटकको आकर्षण बढेपछि स्थानीयका घरमा होमस्टे पनि सञ्चालनमा छन्। मनोरञ्जनका लागि आउने गतिलो गन्तव्य बनेपछि पर्यटन पूर्वाधार निर्माणको योजना देउमाई नगरपालिकाले बनाएको छ।
डाँडाकाँडा चियाले भरिएको दृश्यहरू, त्यस्तै गरी लालीगुराँसहरू र एउटा सामुदायिक वन, त्यस्तै गरी यहाँ चाहिँ एउटा सामुदायिक खेल मैदान छ। त्यसैलाई हेर्नका लागि, रमाइलो गर्नका लागि, घुम्नका लागि पर्यटकहरू आउने गर्छन्। र अब हाम्रो पर्यटन पूर्वाधार विकासको लागि चाहिँ हामीले एउटा स्तूपसहितको बौद्ध पार्क बनाउने योजनामा छौँ। त्यस्तै गरी यहाँ सामुदायिक वन छ, त्यसमा हामीले चिल्ड्रेन पार्क लगायतका साना साना पोखरी र पर्यटकहरूलाई वनभोज खानका लागि वनभोज स्थलहरू निर्माण गर्ने क्रममा छौँ भने एउटा 5 रोपन क्षेत्रफलमा सानो पोखरी निर्माण गर्नका लागि अहिले हामी जमिन खरिद गरिरहेका छौँ।
सदरमुकामबाट गाग्री भन्ज्याङसम्म पक्की र गाग्री भन्ज्याङदेखि केही ओह्रालो कच्ची बाटो हिँडेपछि पानीटार पुगिन्छ। यसका साथै झापाको बेर्तामोड शनिश्चरे हुँदै मंगलबारीको बाटो भएर पनि पानीटार पुग्न सकिन्छ। पछिल्लो समय सदरमुकामको बाटोभन्दा झापाबाट आउने बाटो छोटो भएकाले बढी पर्यटक त्यही बाटो प्रयोग गर्छन्। उक्त बाटो झापाबाट 53 किलोमिटर हिँड्दा नै मंगलबारे पुगिन्छ। अहिले पानीटारमा शनिबार र शुक्रबार करिब 200को हाराहारीमा पर्यटक भित्रिने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नवीन ढकालको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब अन्तमा लुम्बिनी प्रदेशको दाङमा निर्माणाधीन अवस्थामा भएका दुई सभाहल अलपत्र परेको प्रसंग जोड्दैछौँ। दाङको घोराही र तुलसीपुर उपमहानगरपालिकामा निर्माणाधीन अवस्थामा भएका सभागृह समयमा सम्पन्न नहुँदा अलपत्र परेका छन्। उद्योग वाणिज्य संघको नेतृत्वमा बन्न लागेका दुई सभाहल जिल्लामा हुने ठूला सभा तथा गोष्ठी आयोजना गर्न सहज हुनका लागि नै निर्माण थालिएको हो। तर कोरोना संक्रमणका कारण निर्माण कम्पनीले समयमा सम्पन्न गर्न नसक्दा अलपत्र परेको छ। एक रिपोर्ट।
दाङको घोराहीमा 2074 सालमा निर्माण कार्य सुरु गरिएको बहुउद्देश्यीय सभागृह 4 वर्षमा पनि सम्पन्न हुन सकेको छैन। लुम्बिनी प्रदेशकै नमुना सभागृह बनाउने गरी दाङ जिल्ला उद्योग वाणिज्य महासंघको अगुवाईमा करिब 30 करोड लागतमा निर्माण कार्य सुरु भएको थियो। गत वर्षको असार मसान्तमै सम्पन्न हुनुपर्ने सभागृहले अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन। कोभिड संक्रमणको प्रभाव निर्माणमा परेको भन्दै ढिलाइ भएको दाङ जिल्ला उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष नारायण भूषालले बताए। गत वर्ष नै निर्माण सम्पन्न हुनुपर्ने तर कोभिडकै कारण समयमा निर्माण हुन नसकेको भूषालको भनाइ छ।
मेन कुरा हामीलाई चाहिँ यो कोभिडले अलिकति समस्या पार्यो र निर्माण व्यवसायले पनि भनेअनुसारको काम चाहिँ समयमा दिन सक्नु भएन र अहिले करिब करिब कामको चाहिँ मलाई लाग्छ 90% भन्दा बेसी चाहिँ काम भइसकेको छ। मलाई लाग्छ असोजको 15 गतेभित्र चाहिँ उहाँले त्यो भवन दिनुहुन्छ। र खास गरिकन हामीले 3 करोड 23 लाख रुपियाँ बजेटहरू विनियोजन गरिरहँदाखेरि स्थानीय तहको पनि केही सहभागिता छ र खास गरिकन उद्योग वाणिज्य सङ्घले लोकल स्तरमा चाहिँ आफ्नो फन्डिङहरू कलेक्सन गर्ने, यसमा चाहिँ प्रदेश सरकारको मात्र 10 लाख रुपियाँ हामीले चाहिँ बोरिङ, खानेपानीको बोरिङको लागि चाहिँ हामीले त्यहाँबाट प्राप्त गरेका थियौँ।
सभागृह निर्माणको काम तोकिएको मितिमा पनि सम्पन्न नहुने भएपछि 6 महिना म्याद थप गरी 2077 असार मसान्तसम्म पुर्याइएको थियो। तर कोरोना महामारीका कारण सभागृहको निर्माणको काम प्रभावित बनेको हो। सभागृहको 95% काम सम्पन्न भइसकेको ठेकेदारको दावी छ। सभागृह निर्माण भएसँगै दाङमा राष्ट्रिय स्तरका ठूला गोष्ठी तथा भेलाहरू गर्न सहज हुनेछ। 19 कट्ठा 17 धुर जग्गामा निर्माणाधीन अवस्थामा रहेको सभागृहमा 800 VIP seat र 200 सामान्य सिट गरी 1000 सिट क्षमता रहेको छ। त्यसैगरी दाङकै तुलसीपुरमा पनि सभाहल निर्माण भएको छ। पश्चिम क्षेत्रका लागि ठूला कार्यक्रम गर्न सहज गराउने उद्देश्यले सभाहल निर्माण गरिएको तुलसीपुर उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष विमल रिजालले बताए। करिब 2 करोड 50 लाखको लागतमा निर्माण भएको सभागृह कोभिडकै कारण निर्माणमा केही ढिलाइ भएको थियो। उक्त सभाहल निर्माणका लागि भने व्यक्तिगत रकम संकलन गरी निर्माण गरिएको संघका पूर्व अध्यक्ष रिजालले बताए।
हामीले त निर्धारित समय एक वर्षभित्रै सम्पन्न गर्ने प्रयासमा थियौँ, तर कोभिडका कारणले थोरै हामीलाई समय लाग्न गएको हो। 2 वर्षभित्र कम्प्लिट भइसकेको छ। थोरै संरचनाहरू बनाउन बाँकी छ र प्रयोगमा त आइरहेछ सुरुदेखि, तर जुन लेभलमा जुन हिसाबले जुन सेवा दिनुपर्ने हो त्यो पूर्ण रूपले अझै भइसकेको छैन। मलाई लाग्छ अब अहिलेको कार्य समितिले 2-3 महिनाभित्रै यसलाई सम्पन्न गरेर अब कोभिडका कारणले पनि लेट भइरहेछ होला, प्रयोगमा आउँछ।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा भए लगत्तै प्रदेश सरकारका लागि पनि सभाहल प्रयोगमा आउन सक्नेछ। उद्योग वाणिज्य संघले पनि प्रदेश सरकारले आवश्यक कामका लागि प्रयोग गर्न सक्ने बताएको छ। दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कंग्रेसको 14औं महाधिवेशनको पहिलो चरण अन्तर्गत जिल्लाका सबै वडामा अधिवेशन सम्पन्न। केही जिल्लामा विवाद। नगर सभापतिका लागि पोखरा महानगरमा 6 जनाको उम्मेदवारी। बाराको सिमरनगढ नगर अस्पतालको चरम लापरवाही। सर्पदंशको बिरामीको उपचार नपाएपछि मृत्यु। आफन्तद्वारा अस्पतालमा तोडफोड। प्लान्ट क्वारेन्टाइन स्थापना नहुँदा कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा कामकाज ठप्प। आयात सामग्री नआउँदा भन्सार सुनसान, राजस्वमा प्रभाव। र इलामको देउमाई नगरपालिका स्थित पानीटार चिया बगान पर्यटकको रोजाइको केन्द्र बन्दै फिल्म सुटिङदेखि फोटो खिच्नेको लर्को। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।